काठमाडौँ कालीमाटी।
अच्छा। झन्डा यतै राख्नुहुन्छ होला, कतै राख्नुहुन्छ होला फेरि?
घरैमा लाने, यहाँ कहिलेकाहीँ यहाँ राख्ने, कहिलेकाहीँ घरमा लाने।
नजिकै त कालीमाटी यता ठ्याक्कै भयो।
12 वर्ष भयो दाइ त्यसो भए।
हजुर, 12 वर्ष यो जनआन्दोलनपछि
अब म पहिले 5-6 वर्ष अगाडि मैले यहाँसँग फोटो खिचेको।
उहाँसँग। अनि हुँदैको त इन्टरभ्यू पनि आएको छ नि टिभीमा है? कुन टिभीमा आएको?
छ।
कुन टिभीमा?
टिभीमा कुनमा हरेक छ, युट्युब, फेसबुक, यो तपाईँको हरेकमा छ।
जता नि छ। अनि खुसी हुनुहुन्छ त यो काम गरेर?
त्यही खुसी अहिलेसम्म छु। त्यही हो, मान्छेले चाहिँ पैसा जति भए पनि पुग्दैन मान्छे, हेर्नुहोस्, अरब खरब भए पनि पुग्दैन हेर्नु, मर्ने बेलामा के पनि लानु पाउँदैन।
हो
अहिले हेर्नु दिनमा हजारौँ मान्छेलाई खुसी दिनु पाएको छ हेर्नु, कोही खुसी भएर जान्छ हेर्नु।
हो।
यो झन्डा समातेपछि छोड्नै मन लाग्दैन हेर्नु। कहिले कोही 2-3 वर्ष अघि मिलेन भन्छ, 2-3 वर्ष लिन आउँछ झन्डा, त्यही मलाई खुसी लाग्छ। त्यो झन्डाप्रति माया गरेको छ। अहिले चाहिँ झन्डाप्रति माया गर्ने युवा जनार्दन शर्मा रारातालमा फोटो खिचेको, जनार्दन शर्माले चाहिँ रारातालमा फोटो खिचेको थियो। यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, त्योभन्दा पहिलाको मन्त्रीले राधा गेवालीले 20 वर्ष लाग्छ, लोड सेडिङहरूलाई 20 वर्ष लाग्छ, एक वर्षको 1 घन्टा मात्र हटाउन सक्छ भनेको थियो।
हेलो, ए मैले टाइमै अफ गरिदिउँ, के फाइदा हुन्छ यार।
समाचार नै सुनेको हेर्नुहोस्, समाचारमा एनटिभीमा आउने समाचार सुनेको, त्योभन्दा 4-5 महिनापछि आउनेले हेर्नु अहिले 24 घन्टा बत्ती दिइरहेको छ हेर्नु।
जुत्ताबाट गेटमा चढ्यो।
त्यही त।
त्यो झन्डालाई माया गर्ने अघि पनि त्यो एनटिभीमै यही भन्ने मैले यही एनटिभीले आज दुईवटा प्रश्न, यो किन बोकेको, यो कसले म यसलाई माया गर्छ कि भनेन, त्यो दुईवटा प्रश्न मात्र सोधेको, त्यसको जवाब मैले दिएँ।
ए ए भनिदिनु भयो त्यही।
अनि अर्कोले एकजनाले अर्को
यो त देशको राष्ट्रियता झल्काउने एउटा खालको निस्वार्थ ऊ हो नि त होइन?
हल्काउँछ। राष्ट्रियता चाहिँ यो झन्डा रहे हामी नेपाल राष्ट्रको झन्डा रहे हामी रहन्छौँ, यो झन्डा रहेन हामी कसैको दास हुन्छ। यो झन्डा बचाउने काम युवाहरूको हो भनेर यो युवाहरूले यो झन्डालाई माया गर्ने युवाहरूले देश चलायो भने 3 करोडलाई सुख दिन सक्छ भनेर यो चाहिँ बोक्यो।
हजुर।
अहिले हेर्नुहोस्, यो अहिले एउटा बत्ती मात्र हेर्नुहोस्, मैले चाहिँ तपाईँको यो 63 यो गणतन्त्र आइसकेपछि यहाँ सामाजिक यहाँ ऊ चाहिँ सामाजिक सुनवाई भएको छ नि यहाँ, तपाईँलाई थाहा याद यहाँ चाहिँ यही म चाहिँ गरेको छु कि त्यस भए यो अब गणतन्त्र आइसक्यो, यो नयाँ नेपाल निर्माण गर्नुको लागि के गर्नुपर्छ भनेको चाहिँ प्रश्नको जवाब मैले चाहिँ सुझाव दिएको थियो। पार्टीहरूले नाताबार कृपाबाट छोड्नुपर्छ, उच्च पदको कर्मचारीलाई निलम्बन गर्नुपर्छ, अनि स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ, कृषकलाई अनुदान दिनुपर्छ। यो 5 शब्द बोलेको मैले, त्यो पाँच शब्द बोलेकोमा 2 शब्द काटेर 3 शब्द मात्र एनटिभीले दियो।
हो, कृषक कृषकलाई
त्यो दिएको 1-1.5 महिनासम्म दियो त्यो मेरो फोटो, त्यसमा एनटिभीले नै 1-1.5 महिना दियो त्यो फोटो।
ए ए
हेर्नुहोस्, त्यो 5 शब्दमा 2 शब्द काटेर काट्यो।
काट्दियो काट्दियो, दुई शब्द काट्दियो।
त्यो नानाबार कृपार छोड्ने र उच्च पदको कर्मचारी निलम्बन, यो दुईवटा छोडेर तिनवटा बोलेपछि त्यस्तो। अहिले पनि यो म 75 जिल्ला जाँदा पनि यही हो, तराई पहाड हिमाल सबै ठाउँमा जग्गा बाटो छ हेर्नुहोस्, बाटो छैन। बाटो भएपछि तपाईँ सिँचाइ बाँध बन्नलाई सिँचाइ गर्नलाई सजिलो हुन्छ, बत्ती निकाल्न सजिलो हुन्छ। त्यसलाई पहिला चाहिँ बाटो बनाउनुपर्छ ठाउँ ठाउँमा हेर्नुहोस्। त्यो बाजुरा जाँदाखेरि म गएको बेलामा 20 वर्ष भयो अरे त्यहाँ नक्सामा चाहिँ पिच भएको कालो पत्रे, अहिलेसम्म पिच भएको छैन हेर्नुहोस् बाजुरा सदरमुकाम जानलाई। त्यही हो, मान्छे सबै मिलेर खान्छ, कर्मचारी नेताहरू सबै मिलेर खान्छ त्यहाँ हेर्नुहोस्।
हो
बाटो 20 वर्ष अहिलेसम्म पिच भएको छैन ल, त्यस बेला माथि चाहिँ ग्राभेलै भएन हेर्नु।
हो, बिजोगै छ नि।
म चाहिँ त्यो बाजुराबाट बझाङ हिँडेर गएको म चाहिँ सबै जिल्ला त्यो तपाईँको त्यो रारातालबाट म।
सबै जिल्ला भ्याउनु भयो?